करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तम्। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भगवानका दिव्य अवतार कथाहरूले भरिएको भागवत ग्रन्थ हामी पञ्चम स्कन्धको प्रारम्भमा छौँ। भगवान हरि आज नै कृष्ण अवतारको रूपमा यो धरा धाममा ओर्लँदै हुनुहुन्छ। अब भगवान श्री कृष्ण यो धराधाममा ओर्लनु पूर्व भगवानले गरेका अरू अवतार लीलाहरू त्योभन्दा अगाडि चिन्तन हुनेछन्। अब हामीले छुटाउनै नहुने भागवतको कथा जसलाई सम्झनै पर्छ, जसको त्याग र तपस्यालाई हामीले एकपटक हृदयमा पुर्याउनै पर्छ। हामी सबैले सधैँभरि सुन्ने गरेका, फेरि नेपाल भूमिकै गण्डकीको किनारमा बसेर तपस्या गरेका भरतको कथा प्रसङ्ग भागवतको पञ्चम स्कन्धमा प्रारम्भ हुन्छ। ऋषभदेवका पुत्रको रूपमा, ज्येष्ठ सुपुत्रको रूपमा भरतजी जन्मनुभयो। जन्मदै भगवत भक्तिले, भगवत प्रेमले राज्य शिक्षादेखि लिएर सबै कुरामा उहाँ निपुण हुनुहुन्थ्यो। श्रीधर स्वामीले भागवतको टीका लेख्ने क्रममा बताउनुभयो, अथ अमृतम प्रारभ्यते, अब अमृतको आरम्भ हुन्छ, त्यस्तो चरित्रको सुरुवात हुन्छ भनेर भरतको चरित्रलाई अमृत चरित्र जो सुन्दै जाँदा मनका कल्मषहरू, मनको पाप भावना मेटिँदै जान्छ र तपस्यामा प्रवृत्ति बढ्छ। भरतजीले योग्य भएर राज्य सञ्चालन गर्नुभयो। उहाँको जिम्मामा राज्य चलाउने अभिभार आयो। ऋषभदेवजीको जीवन त ज्यादै वैराग्यमय भयो। जङ्गलमा विचरण गर्ने, पशुको जस्तो गरी बस्ने, एकै ठाउँमा बस्ने, मलमूत्र विसर्जन गर्ने, अन्य ज्यादै विरक्ति भाव उहाँले देखाउनु भयो। अन्तिममा डढेलोमा परेर बस्ने इच्छा पनि गर्नुभएन। आज मृत्युबाट भागेर के गर्नु, भोलि फेरि मृत्युले कतै अठ्याउँछ, दुःख दिन्छ भनेर सहज रूपमा मृत्युलाई स्वीकार गर्नुभयो। त्यस्ता पिताका पुत्र भरतजी अब राज्य सञ्चालन गर्दा योग्य भएर राज्य चलाउनुभयो। अब विचित्र राज्य सुखको प्रारब्ध समाप्त भइसकेछ। राज्य चलाइरहँदा मनमा भावना आयो, मैले यो राज्य चलाएर मलाई के मिल्छ?
मैले राज्य चलाउँदाको सुख र आनन्द यी सबै चिजका अनुभव त मैले गरिसकेँ, तर एकान्तमा बसेर भगवानको पुकारा गरेर, भगवानको सेवा गरेर, शालग्रामको सेवा गरेर आफ्नो जीवनलाई ऊर्ध्व गतितिर, परमात्माको बाटोतिर, उचाइतर्फ आफ्नो जीवनलाई मैले लिएर जान सकिनँ भने, त्याग र वैराग्यको अभ्यास गरिनँ भने, यही राज्यको मोह गरेर, ममता गरेर, हरेकसँग भेटघाट गरेर, मान सम्मान मात्रै लिएर मेरो जीवन समाप्त भयो भने फेरि वैराग्यको अभ्यास, तपस्याको अभ्यास मेरो जीवनबाट नहुने भयो। राज्य सुखको प्रारब्ध समाप्त भएछ भरतजीको। अब उहाँले दिव्य राज्यका लागि प्रयत्न गर्दै हुनुहुन्छ। यो व्यावहारिक राज्य, भौतिक राज्य मेरो समाप्त भएछ, अब दिव्य राज्यका लागि मलाई मनमा त्यस्तो संकल्प उदय भइरहेको छ। आफ्नो मनको संकल्पलाई, वैराग्य भावलाई सम्मान गर्नुभयो। आफ्ना पुत्रहरूलाई बोलाउनु भयो, आऊ बस, अब राज्यको अभिभारा तिमीहरू सम्हाल, मलाई त हिमालयले बोलाइरहेको छ, मलाई त गण्डकीले बोलाइरहनु भएको छ, अब यो राज्यलाई तिमीहरूले सम्हाल, तिमीहरूले चलाऊ, मलाई हिमालयले बोलाइरहेको छ, गण्डकी नदीले बोलाइरहेकी छिन्, मुक्तिनाथ धामले मलाई बोलाइरहनु भएको छ भन्ने भाव आयो र सम्पूर्ण जिम्मेवारी आफ्ना पुत्रहरूमा दिएर उहाँले सिधै तपस्या गर्न निस्कने विचार गर्नुभयो र सिधै उत्तरतिर आउनुभयो, गलेश्वर धाम गण्डकी नदीको किनारमा। एउटा राजा निस्कँदाखेरि आफ्ना सन्तानहरूलाई यसो जानकारी गराउनु भएको थियो, म भोलि निस्कन्छु पनि भन्नुभएको थिएन। बेलुका मात्रै बोलेर अब म बुढो पनि हुँदै गएँ भनेर छोराहरूलाई सुनाएको। बिहान हेर्दा पिताजी त्यत्रो चक्रवर्ती राजा, यो सम्पूर्ण भारतवर्ष जसको नामले बनेको छ, त्यत्रो चक्रवर्ती राजा बिहान निस्कँदा एउटा धोती कछाड बेरेर राज्यको केही पनि अंश, केही पनि सम्पत्ति, केही पनि भोलिका लागि चाहिने चिज यो मलाई चाहिन्छ भन्ने कुरा पनि केही पनि नबोकिकन बिहान ब्रह्म मुहुर्तमै उठेर निस्कनुभयो। अब पैदल यात्रा हिँड्दै हिँड्दै महिना दिन लगाएर उहाँले देखिरहनु भएको थियो, भित्री चेतनाले देखिरहेको थियो कि हिमालय क्षेत्रमा, मुक्तिनाथ क्षेत्रमा भगवान शालग्रामको निवास छ। शालग्राम क्षेत्र, शालग्राम भगवान नारायणका चिन्ह भएका ती शिलाहरू ठाउँ ठाउँमा लडिरहेका छन्। जता गए पनि, जता पाउ राखे पनि भगवान शालिग्रामको भूमि, त्यो भूमिमा गएर म बस्न पाएँ, गण्डकीको आश्रयमा सेवा गरेर बस्न पाएँ, भगवान मुक्ति नारायणको दर्शन गर्दै, स्मरण गर्दै सेवा गर्न पाएँ भन्ने इच्छा मनमा जागृत भएकै थियो। महिनौ दिन लगाएर घिस्रदै घिस्रदै आउनुभयो गलेश्वर धाम, आजको गलेश्वर धाम, पुलस्त्य पुलह आश्रम। त्यसपछि भोगिरहेको भोग सुखलाई एकदम त्यान्द्रो सम्झिएर, हिजो अस्ति त्यही महत्त्वको थियो, अत्यन्तै त्यान्द्रो सम्झिएर निस्कँदाखेरि उहाँलाई मनमा एक खालको शान्ति र आनन्द भइरहेको थियो। मनबाट नै त्यो मोहलाई परित्याग गर्दै, विस्मृत गर्दै गर्दै, भुल्दै भुल्दै आउनुभयो र नजिकै गण्डकी नदीको पावन प्रवाह वेगलाई देखेर मन प्रसन्न भयो। त्यहाँका पहाडहरू, जङ्गलहरू, एकान्त खोज, नदीको प्रवाह, भगवान शालग्रामको निवासस्थान, जहाँ भगवान हरि नित्य शालग्रामको रूपले बस्नुहुन्छ गण्डकी नदीभित्र र बाहिर, बगरहरूमा, पहाडहरूमा। दामोदर कुण्ड जाँदा शालग्राम पर्वत छ, जहाँबाट शालग्रामहरू जन्मन्छन्। पर्वत नै शालग्राम पर्वत छ। आज संसारमा जति पनि शालग्राम भगवानको पूजा हुन्छ, त्यो सबै गण्डकीबाट प्रसूत, गण्डकीबाट निस्किएका शिलाहरू हुन्।
गण्डकीमा कत्रो क्षमता छ भगवानलाई आफ्नो गर्भमा राख्न सक्ने, आफ्नो गर्भभित्र गुटमुट्याएर आफ्नो गर्भभित्र बाँधेर राख्न सक्ने त्यो सामर्थ्य माता गण्डकीमा आएको छ। अनन्त शालग्रामहरू, गण्डकीमा एउटा मात्रै शालग्राम छ त। भारतवर्षभित्र जति पनि भगवानका मठ मन्दिरहरू छन् ती सबै मठ मन्दिरभित्र 10-20 वटा शालग्राम नभएको कहीँ पनि मन्दिर छैन। बिना शालग्रामको पूजा, प्रतिष्ठा बिना नै पूजा गर्न मिल्ने, सेवा गर्न मिल्ने, सहज रूपमा भगवान भक्तका लागि सुलभ भएको शालग्राम। आज हाम्रा बच्चाले शालग्राम देख्दा पत्थरसँग तुलना गर्छन्। शालग्राममा त्यस्तो छैन। भगवानका भक्तहरू बताउँछन्, शालग्राम सेवा गर्दै जाँदा त्यो शालग्राम पत्थर हुन छोडेर शरीरको यो मासु जस्तै गिलो भयो भन्ने पनि सुनाउँछ। सेवा गर्दा यसो छाम्दाखेरि गिलो भएछ, यो छालाभित्र गयो भने। नवा तत्र कार्या दृश्यग्राव बुद्धि, भगवान शङ्कराचार्य गण्डकी स्तोत्रमा बताउनुहुन्छ, शालग्राममा ग्रावा बुद्धि, शिला बुद्धि र पत्थरको बुद्धि गर्न हुँदैन। त्यो परमात्माको अवतार हो, परमात्माको विग्रह हो। हिरण्य गर्भ रूपमा भगवान अनेक रूपमा, अनन्त रूपमा भगवानका सम्पूर्ण अवतारहरू शालग्राममा अभिव्यक्त भएका हुन्छन्। कोही कुनै आकारका, कोही कुनै आकारका, कोही चक्र आकारका, विभिन्न प्रकारका आकार हुन्छन्। र शालग्राममा 14 प्रकारका रत्नहरू हुन्छन् भित्र। आजकल व्यापारीहरूले भगवत बुद्धि नगरेर पैसाको लोभले रत्नलाई बिक्री गरिरहेको पनि देखिन्छ, सुनिन्छ। संसारमा जुन रत्नहरू कहीँ देखिँदैनन् त्यो रत्नहरू शालग्रामभित्र हुन्छ। भगवानका 5 स्वरूपहरूलाई घरमा राखेर पूजा गर्ने परम्परा आज पनि छ। हाम्रो वैदिक सनातन धर्मले हामीलाई सिकाएको पनि त्यही हो। घरमा 5वटा पाञ्चायन देवता सबैको घरमा हुनपर्छ। घरमा मन्दिर बन्नुपर्छ, घरमा शान्ति लिने र एकान्त हुने ठाउँ बन्नुपर्छ, घरमा ध्यान गर्ने ठाउँ हुनुपर्छ, साधना गर्ने ठाउँ हुनुपर्छ, स्वाध्याय हुने ठाउँ हुनुपर्छ, यज्ञ हुने ठाउँ हुनुपर्छ। केवल गाडी र घोडा राख्ने अनि त्यसपछि लिभिङ रुम र सुत्ने रुम सबै राम्रो हुनुपर्छ। त्यो चाहिँ यसो कुनामा छिडीमुनि कतै यसो ठाउँ खाली रह्यो भने त्यो पनि अनि हाम्रो अनुहार राम्रो हुन्छ, अनि हाम्रो बुद्धि राम्रो हुन्छ, हाम्रा छोराछोरी राम्रा आउँछन्, हाम्रो बुद्धि नै त्यस्तो छ। अनि भगवानको भक्त कुलमा कसरी आउँछ? यो घर नै मैले मन्दिर बनाउनु पर्छ, यो घर नै मैले आश्रम बनाउनु पर्छ, यो घरमा वेद पाठ हुनुपर्छ, यो घरमा यज्ञ हवन हुनुपर्छ, यो घरमा दान पुण्य हुनुपर्छ। यो घरको दूषितपन, शोक, गृहस्थ आश्रममा घरमा कति दूषितपन हुन्छ हेरौँ त। त्यही मान्छे मरिरहेका हुन्छन्, त्यही जन्मिरहेका हुन्छन्, शोक पर्छ बिचरा, कष्ट हुन्छ, अनौठो लाग्छ र गृहस्थ आश्रममा देख्दाखेरि अनौठो लाग्छ। त्यही घरमा शोक परिरहेको हुन्छ, भाइ छोरा पति पत्नी सबै मरिरहेका हुन्छन्। फेरि अर्को अनुहारले केही दिनपछि भुलेर खुसियाली निकाल्नुपर्छ, हाँसो भर्नुपर्छ, त्यसलाई बिर्सँदै जानुपर्छ। यी सबै चिजहरूलाई निवारण गर्नका लागि घरलाई मन्दिर बनाउनुपर्छ, पूजास्थान, देवस्थान, पाठशाला बनाउनुपर्छ। घरलाई संस्कारयुक्त घर भयो भने बस्न शान्ति हुन्छ, अतिथि आउँछन्, सन्तहरू आउँछन्, ज्ञानी गुरुहरू आउँछन्। त्यसकारणले हामीले हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई भुल्न हुँदैन। घरमा बत्ती निभ्न हुँदैन, घरमा लिपापोता त छुट्दै गए आजकल। पहिला पहिला हामी पहाडतिर घुम्न जाँदाखेरि माताजीहरू 3 बजे उठेर हातमा पोछो लिएर राम नाम हरे राम सङ्कीर्तन गर्दै पोछो लगाउँदै घर सफा गरेको देखिन्छ बिहान उठेर ब्रह्म मुहुर्तमा। आज तपाईँ हामीलाई सुख सुविधा चाहियो, घरमा पेन्टिङ हुन थाले, अब कता गोबर माटोले लिप्ने, कता सरसफाइ गर्ने, टिभी हेर्न पाए, अनि कतै नाइट क्लबहरूमा कता कता घुम्न जान पाए, अनि हामी त्यस्तो रमाइलो लिन थाल्यौँ। अनि हाम्रो मनबाट ती सबै शान्ति सुख आनन्दहरू हराउँदै हराउँदै गए। यसलाई हामीले अलि मनन गर्नुपर्छ। घरको वातावरण, आफ्नो छिमेकको वातावरणलाई थोरै ध्यान दिनुपर्छ। हरेक घरमा यो संस्कार बचिरह्यो भने अनि आफूलाई पनि बस्न आनन्द हुन्छ। अनि आश्रम खोज्दै, एकान्त स्थान खोज्दै, कहाँ शान्ति मिल्ला, कसले सुख देला भनेर अरूको आश्रय र भरोसा गरिरहन पर्दैन। अब भरतजी नदीको तटमा भगवती गण्डकीको आश्रयमा जानुभयो, शालग्रामहरूको दर्शन गर्नुभयो। गरिसकेपछि ऋषिहरूका आश्रम पनि देख्नुभयो, टुटेफुटेका आश्रमहरू देख्नुभयो। सोध्दै जाँदा थाहा भयो कि यी पुलस्त्यका आश्रम हुन्, पुलहका आश्रम हुन् भन्ने कुरा थाहा पाउनुभयो। र हरिहर क्षेत्रमा उहाँको मन ज्यादै प्रसन्न छायो, रमायो। अब उहाँले आफ्नो उद्देश्य जे बनाएर आउनुभएको थियो, उहाँको उद्देश्य घुम्न गएको होइन, ठाउँ हेर्न जाउँ अनि फर्केर आउँ भनेर फर्केर आउनलाई गएको हो त उहाँ। हेरौँ त्याग कस्तो छ, वैराग्य। एउटा योगीले कहिल्यै नफर्कने गरी आफ्नो घर त्याग गरेर, आफ्नो परिवारजन त्याग गरेर, आफ्नो मोह ममता परित्याग गरेर कहिल्यै नफर्कने गरी ऊ हिँड्छ। किन हिँड्छ? ऊ आत्मकल्याणको बाटो खोज्न हिँड्छ, जगतमा आनन्द बाँड्न हिँड्छ, जगतमा ज्ञानको प्रचार गर्न हिँड्छ, जगतमा साधनाको प्रचार गर्न हिँड्छ, लोक कल्याणका लागि हिँड्छ। अब भरतजीले पनि कहिल्यै नफर्कने गरी उहाँ आउनुभएको हो। म फेरि फर्केर आउँछु केही समयपछि भनेर फर्केको आएको होइन। कहिल्यै नफर्कने गरी हिँड्दाखेरिको कस्तो आनन्द भन्ने कुरा आज उहाँले पल पलमा पाउ पाउमा लिइरहनु भएको छ। मन रमायो, हरिहर क्षेत्र देखेर मन अत्यन्तै रमायो। अब एकान्त टाउको लुकाउने ठाउँ खोज्छु, ठाउँ बनाउँछु भनेर खोज्दै जानुभएको पुराना गुफाहरू देखिए। नदीका किनारमा तल नदीको प्रवाह देखिने, चराचुरुङ्गीहरू कराइरहने, मृगहरू दौडिरहने, कोही पनि छैन। आज पनि गलेश्वर क्षेत्रमा बेनीसम्म केही बजार जस्तो छ, तर गलेश्वर क्षेत्रमा आश्रमका कुटीहरू छन् आज पनि। मुक्तिनाथ जाँदाखेरि त्यहाँ पस्नु होला, दामोदर कुण्ड, मुक्तिनाथ, यी तीर्थ क्षेत्रहरू सेवन गर्नुपर्छ जीवनमा। ऊर्जा छरिन्छ, शान्ति र मङ्गलमय बन्छ वातावरण। अब हजारौं करोडौं शालग्रामहरू भएको ठाउँमा त्यो क्षेत्रमा के होला? त्यहाँभित्र छिर्दाखेरि बुझेर छिर्ने हो भने, भित्र आँखाले देखेर, भित्री चेतनाले देखेर छिर्ने हो भने शालग्रामभित्र छिर्दा कति जिरिङ्ग हुँदो हो साधकलाई। भावना शून्य पत्थर जस्तो बुद्धि लिएर यात्रा गर्दा ट्राभेल हुन्छ, घुमाइ हुन्छ, पर्यटकीय यात्रा हुन्छ, जे खाए पनि हुन्छ, जसो गरे पनि हुन्छ, देख्यो आयो। तर साधना गर्ने साधक जाँदा साधकको भित्री आँखाले, भित्री चेतनाले त्यो तत्त्वसँग जोडिँदा, शालग्रामको ऊर्जासँग जोडिँदा, गण्डकीको ऊर्जासँग जोडिँदा उसको भाव, उसको चेतनाको स्तर कति विशाल बन्ला। उसले के देख्दो हो त्यहाँ, ऊ कति भावुक हुँदो हो त्यो देखेर, ऊ कति त्यहाँ लडीबुडी खेल्दो हो, कति घोप्टिँदो हो, कति रुँदो हो, यो भक्तले देख्ने कुरा हो। त्यसैले आफ्नो तीर्थयात्रालाई पनि वैराग्यमय बनाउनुपर्छ। लामो लिस्ट बनाएर के खाने, एक छाक छुट्छ कि मरि पो हाल्छु कि भनेर जाने होइन। तीर्थ जाँदा दुःखको अभ्यास गर्ने हो, ऋषिहरूका आश्रम खोज्ने हो, सत्सङ्ग सुन्ने हो, मौन रहने हो, आहार कमी गर्ने हो, देवताहरूको महत्त्व बुझ्दै जाने हो। अनि तीर्थमा बस्नुको महत्त्व हुन्छ। 3 दिन 3 रात तीर्थमा बस्नुपर्छ, त्यहाँको महत्त्व बुझ्दै हिँड्नुपर्छ।
सकिन्छ थोरै थोरै पैदल यात्रा पनि गर्नुपर्छ, अनि बल्ल तीर्थ क्षेत्रको आनन्द आउँछ। घरमा त हामी सधैँभरि गाडी राखेका तै छौँ नि, गाडी नै ठाउँ त सधैँ घर हुँदै हो नि। कमसेकम तीर्थ जाँदा घर भुल्ने गरी 2-4 दिन जान सक्यौँ भने उद्धार र कल्याण हाम्रै हुन्छ। फेरि आएर सम्हाले भइहाल्छ, हुँदैन त बाबा? त बाबाले हुन्छ भन्नुभयो है, फेरि आएर सम्हाल्दा भइहाल्छ, आफ्नो हुँदै हो। कमसेकम 3-4 दिन भुलियोस्, हाम्रो संसार भुलियोस्, हाम्रो व्यवहार भुलियोस्, हाम्रो सम्बन्ध भुलियोस्, हाम्रो ममता भुलियोस्, हाम्रा यी सबै ईर्ष्या र राग द्वेषहरू भुलियोन्, अनि यात्राको आनन्द आउँछ। यो अभ्यास पनि जीवनमा गर्नुपर्छ, नत्र सधैँभरि बन्धन, सधैँभरि तनाव, सधैँभरि ममता, सधैँभरि मोह। थोरै थोरै यो बन्धनलाई काट्ने अस्त्र पनि आफूले तिखार्दै जानुपर्छ। म आफू मोहमा छु, बन्धनमा छु भन्ने कुरा पनि चेष्टा खुलेन भने, होस जागृत भएन भने फेरि जीवनमा मैले के पाएँ? न यताको न उताको, न यता भने जस्तो जीवन जिउन सक्यो, शरीर रोगी भयो, भोग्न पनि सकेन, त्याग्न पनि सकेन। जीवनलाई थोरै तपोमय बनाउने चेष्टा गर्नुपर्छ, तपोमय। जीवनलाई थोरै त्यागमय बनाउने चेष्टा गर्नुपर्छ, जीवनलाई थोरै साधनासँग जोड्नुपर्छ। यी कथाहरूले हामीलाई त्यही शिक्षा दिइरहेका छन्। हेरौँ त, गुफाहरू देखेर भरतको मन कति प्रसन्न भयो। ओहो, हिजो अस्ति बाटोमा हिँड्दा महाराजलाई काँडाले घोच्ला भनेर राम्रा राम्रा तकियाहरू बिछ्याउँथे, राम्रो राम्रो आसनहरू बिछ्याउँथे, कार्पेट बिछ्याउँथे। हिजो अस्ति महाराजलाई कहीँ घाम पानी चिसो तातो केही केही हुन्छ कि भनेर राम्रा राम्रा एसीहरू लगाएर कोठालाई तातो चिसो बनाएर राम्रो व्यवस्थामा बसाउँथे महाराजलाई। तर आज भरतजीले खाली खुट्टा ती नदीका किनारहरूमा, जङ्गलका काँडाहरूमा हिँड्दा, जाडो भइरहेको छ, जाडोलाई सहन गर्दा, अनि दायाँ बायाँ मेरा कुरा सुन ल न मलाई यस्तो चाहियो भनेर खोजी गर्ने व्यक्ति, सुनिदिने व्यक्ति कोही पनि छैन। एक्लै एक्लै हिँडिरहँदा, गण्डकीको तल र माथि गरिरहँदा यति आनन्द आयो, यति आनन्द आयो कि त्यस्तो आनन्द त मलाई राज्यमा कहिल्यै पनि मिलेको थिएन भन्न थाल्नुभयो। अब उहाँ बस्ने घर, उहाँ त दरबार थियो, राम्रो राम्रो दरबार, यसो टाउको लुकाउने गुफा देख्नु भएछ, यसो छिरेर हेर्नुभयो, वरिपरि कोही ऋषिहरू बसेर तपस्या गरिरहेको, मृगचर्महरू छोडिरहेको त्यहाँ गुफाभित्र सबै देख्नुभयो। यसो गरेर हेर्दाखेरि भित्र पस्दाखेरि घाम पानीबाट हिउँबाट बचिने अनि बाहिर नदीको प्रवाह पनि देखिने। यो एकान्त गुफा पाएर उहाँको मन अत्यन्तै खुसी भयो। गण्डकीको खोजमा अब टाउको लुकाएर बस्ने मनमा भावना बनाउनु भयो। अब सबेरै म दैनिकी बिहान ब्रह्म मुहुर्तमा उठेर नदीमा जान्छु, स्नान गर्छु, जप तप गर्छु। अब म यहाँ राज्य चलाउन म आएको होइन, म आत्मउद्धारका लागि, आफ्नो कल्याणका लागि आएको हुँ। एकछिन पनि म खेर फाल्दिनँ। उहाँ मेरो जीवन खाएर पिएर सुतेर अर्कालाई हप्काएर मान सम्मान यो गर्नु छ त्यो गर्नु छ भनेर बितेको जीवन अब म एक एक गरी पुरै समयलाई परमात्मामा लगाउँछु। शालग्रामहरू जम्मा गर्छु, ल्याएर राख्छु, सेवा गर्छु, वनका तुलसीहरू टिपेर, वनका फुलहरू टिपेर ल्याएर अर्पण गर्छु। श्रद्धाले सेवा गर्ने मन बन्यो, कसैको करकापले होइन। कसैको करकापले तैँले गर भन्यो भने राम्रोसँग गरिँदैन। कसैलाई घरमा पूजा गर्नु है तैँले भन्यो छोराछोरीलाई भन्यो, छोराछोरी अडिएर पूजा गर्छन्, हामी त अडिएर पूजा गर्दैनौँ, छोराछोरीले कसरी गर्छन्? एकछिन अडिने धैर्यता पनि हुँदैन पूजा कोठीभित्र छिरेर। समय छैन भन्छौँ, के छैन भन्छौँ, एउटा एउटा बहाना बनाएर छिटै छिटै निस्कन्छौँ।
अब उहाँ त आफ्नो इच्छाले जानुभएको थियो, आफ्नै हातले शालग्रामको सेवा पनि गर्न पाइएको थिएन। आज आँखाबाट आँसु बगे, हेर मेरो सौभाग्य, यो गुफामा बसेर भगवान नारायणलाई शालग्रामलाई अगाडि राखेर आफ्नो हातले फुल टिप्न पाएको छु। हिजो अस्ति सेवकहरूले टिप्दिन्थे, दुबो ल्याइदिन्थे, तयार पार्थे, माला तयार पार्थे, आरती तयार पार्थे। महाराजको काम चाहिँ यसो हातबाट यसो चढाउने मात्रै, त्यो पनि अब मलाई फुर्सद छैन चढाइदियो भन्ने न हो। आज आफ्नै हातले तुलसी उठाएर शालग्राममा गण्डकीको जल ल्याएर अर्पण गर्दा, अभिषेक गर्दा, दुबो अर्पण गर्दा, सुन्दर सुन्दर फुलहरू अर्पण गर्दा, नैवेद्यहरू अर्पण गर्दा, ती जरा उखेलेर आउने फलहरू, अमला कन्दमूलहरू उखेलेर अर्पण गर्दा, अनि त्यो अर्पण गरेको वस्तु यो प्रसाद हो अब भगवानको भनेर यसो थोरै मुखमा लगाएर खाँदाखेरि कस्तो तृप्ति भएछ, कस्तो तृप्ति भएछ। अत्यन्तै भक्ति बढ्दै गयो। प्रेमपूर्वकको पूजाले मनका सम्पूर्ण कामनाहरू शान्त हुँदै गए। आनन्दले हृदय भरिन थाल्यो, आनन्दको वेग बढ्न थाल्यो, भित्र भावुक हुँदै जानुभयो, भावनामा डुब्दै जानुभयो। अब भक्त भावुक बन्दै गएपछि के हुन्छ, व्यवहारमा अयोग्य पनि हुन्छ। जति जति व्यक्ति भावुक हुन्छ, डुब्न थाल्छ, भित्री परमात्माको भित्री आत्मानुभूतिमा रम्छ, त्यति त्यति बाहिरका क्रियाहरू उसलाई व्यर्थ लाग्छ, बन्द हुँदै जान्छ, अयोग्य देखिन्छ, नजानेको बन्न मन लाग्छ। त्यो उसको स्वभावले आएको हो, सात्विकताको वृद्धिले स्वतः त्यस्तो बन्दै गएको हो। अब बिस्तारै भगवत चर्चा गर्दा भगवानका ती लीलाहरू सम्झिँदाखेरि शरीर जिरिङ्ग रोमाञ्च हुन थाल्यो। शालग्रामहरूलाई मुसारेर स्याहारेर, जसरी एउटी आमाले बच्चालाई स्याहार्छिन् त्यसै गरी भगवत भाव, पूर्ण भगवत भाव जागृत भएपछि सेवा गर्न मन लाग्यो। बिस्तारै उठाउनुहुन्छ शालग्रामलाई, बिस्तारै शालग्रामहरूलाई पुछ्नुहुन्छ, राम्रो तिलक लगाइदिनुहुन्छ। हतार केही छैन, कहीँ पुग्नु छैन, भाग्नु छैन। पूजा गर्न बस्नु भएको त बिहान पूजा गर्न बसेको बेलुका पो भएछ त। अब त कस्तो रमाइलो, बिहान यसो पूजा गर्नु पर्यो भनेर बसेर शालग्रामलाई तिलक लगाइदिउँ भनेर बसेको, शालग्राम हेर्दा हेर्दै तिलक बनाउँदा बनाउँदै रात परिसकेछ। अब समय कहाँ गयो? त्यो समय त्यत्रो हतारको समय, मलाई एकछिन पनि फुर्सद छैन भन्ने समय कहाँ गयो? कहाँ विलिन भयो, कहाँ विलिन भयो, कालातीत हुनुभयो। सेवा र पूजामा यही हो, तल्लीनता बढ्यो। अब बेलुकाको आरती गर्ने बेला भइसक्यो, बिहानको आरती भएको छैन, झट्टपट्ट बिहानको आरती पनि गर्छु र बेलुकाको पनि गरिहाल्छु भनेर बस्नुभयो। बिहानको आरती गर्दा बेलुका भयो, बेलुकाको आरती सक्दा बिहान भयो। अब के को सुत्नु? अब पूजा गर्दै जाँदा बेसुध हुनुभयो। यहाँ भागवतमा शुकदेव स्वामीले बताउनु भएको छ, भगवत परिचर्याम न सस्मार, सम्झनु भएन त्यो के विधिले के गर्ने हो, अब के फुल चढाउने हो कि पहिला अर्घ चढाउने हो कि जल चढाउने हो कि केही पनि भुल्नुभयो। पहिले आरती उतारेर अनि पूजा गर्न सुरु गर्नुहुन्छ, कहिले कहिले माला लगाइदिनुहुन्छ अनि स्नान गराउनुहुन्छ। पूजामा व्यतिक्रम आयो, उल्टो पाल्टो भयो, यसमा दोष केही पनि छैन। उसको भक्तिले जितेपछि, भक्तिले रिझाएपछि अब जे पनि गर्न मिल्छ। कस्तोसँग सेवा पूजा गर्नुभयो कि हृदय पग्लँदै पग्लँदै गयो। हृदयका पुराना संस्कारहरू पनि, हृदयको कठोरपन पनि के हुँदै गयो, मेटिँदै मेटिँदै गयो। बिना भगवानको भक्त, बिना भक्ति, बिना प्रेम हृदयको कठोरपन कहिल्यै जाँदैन। यदि हृदयमा कठोरता छ जस्तो लाग्छ भने, किन मेरो वाणी कठोर भइरहेको छ, दृष्टि कठोर भइरहेको छ, किन कसैका कुरा सुनेर हृदय पग्लँदैन भने जस्तो लाग्छ भने भक्तिमा कमी भयो, भगवत सेवामा कमी भयो, निष्ठामा कमी भयो, यज्ञमा कमी भयो। एक दिनको समय भरतजी नदीमा शरीर डुबाएर ब्रह्माक्षरम अभिगृणानो ओंकारको जप गरिरहनु भएको थियो। बायाँ दायाँ बायाँ केही चिजको हल्ला थिएन, केवल चराचुरुङ्गीहरू कराइरहेका थिए। र अब सूर्योदयको समय पनि हुँदै थियो। त्यसपछि उहाँले सूर्योदय भए सँगसँगै सूर्यको उपस्थापन गर्नुभयो। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते, परो रजः सवितुर्जातवेदः। भगवान सूर्यको मण्डलमा सूर्य मण्डलाभिमानी परमात्माको आराधना गर्दै उपस्थापन गर्दै हुनुहुन्थ्यो। सूर्यको तेज, सूर्य तत्वसँग साक्षात्कार गर्दै हुनुहुन्थ्यो। त्यो हाम्रो वैदिक सनातन धर्ममा जति पनि उपासनाका कुराहरू छन्, जलको उपासना, वृक्षको उपासना, सूर्यको उपासना, चन्द्रको उपासना, यी सबै उपासनाले के गर्छ त भन्दा हाम्रा मनका अनेक जन्म जन्मान्तरीय संस्कारहरूलाई बाहिर प्रकट गर्छ, दुर्भावनाहरूलाई हटाउँछ, चित्तको कमजोरीपन, मनभित्रको अङ्ग्रेजीमा एम्प्टिनेस भन्छन् नि, खालीपन, त्यो खालीपनलाई के गर्छ यसले? भर्छ, यो भावनाले भर्छ। यो नगरिकन उपाय नै छैन। चित्त एकदम शुष्क बन्दै गयो, दुर्भावनाले भरिँदै गयो, कुविचार कुसंस्कारहरू आयो भने त्यसलाई माझ्ने उपाय के छ? केही छ हामीसँग? छैन। हामी पूजामा, यज्ञमा, जपमा, कीर्तनमा बस्यौँ भने स्वतः नै त्यहाँको वातावरण त्यस्तो बन्छ। यज्ञ गरेको ठाउँमा हेरौँ त, जहाँ हवन हुन्छ, जहाँ देवताको पूजा हुन्छ, जहाँ कथा सत्सङ्ग हुन्छ, यो चिज घरमा हुँदैन नि। फेरि घरमा सबै होस् भनेर बनाएको घरमा नहुने, अनि यस्तै यस्तै घाँस फुसको मुनि बस्दाखेरि, माटोमै बस्दाखेरि ठिक हुने, फेरि के हो यो? भनेपछि यहाँ केही छ, आँखाले देखिँदैन होला, तर हृदयले अनुभव नगरिकन बस्न सक्दैन। त्यहाँभित्र प्रवेश गरेपछि हृदयले अनुभव गर्छ। यहाँ पनि लक्ष्य हवन भइरहेको छ, भगवान शिवको आराधना, भागवत भइरहेको छ, पूजा अनुष्ठान भइरहेको छ, कीर्तन भइरहेको छ। यसले के गराइरहेको छ त भन्दा यहाँभित्र जो प्रवेश गर्छ, त्यही भएर शास्त्रहरूमा गर्भिणी माता र बालकलाई यज्ञमा लिएर जानु भन्ने शास्त्रको आदेश छ, धर्मशास्त्रको। किन त्यहाँको भावना नै अर्कै दिव्य हुन्छ। त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यो गर्भको बच्चाले संस्कार पाउँछ, बालकको मन प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ, उचाइमा पुग्छ मन। त्यही भएर यस्ता क्षेत्रहरूमा बस्नुपर्छ, यस्तो क्षेत्र बनाउनुपर्छ गाउँमा, टोलमा यस्तै कथा कीर्तन र सत्सङ्ग भइरहनुपर्छ। नत्र हामीले सम्झने कहाँ त, हामीलाई कसले सम्झाउने? मनमा अनेक जन्मका संस्कारहरूले गर्दा तिनको सम्बन्ध समयसँग हुँदो रहेछ, कालसँग हुँदो रहेछ। कुन कालमा कस्तो सम्बन्ध जागृत हुन्छ भन्ने कुरा जान्न सकिँदैन। आज भरतजी जलमा डुबेर सूर्यको उपस्थापन गरिरहँदा आफू निर्मल भएको, आफू पवित्र भएको, आफूभित्र देवत्व बुद्धि विकसित हुँदै गएको, दैवी बुद्धि विकसित हुँदै गएको, भित्रभित्र कान्ति बढ्दै गएको, उज्यालोपन बढ्दै गएको, अभिमान अहंकार नष्ट हुँदै गएको, ओहो सौभाग्यको के प्रशंसा! बर्र आँखाबाट आँसु बगाइरहनुहुन्छ। हरेक क्रिया गर्दाखेरि उहाँको आँखा भिजिरहेको छ, रसाइरहेको छ। कस्तो अहोभाग्य हो यो एकान्तमा भनेर प्रशंसा गरिरहनु भएको छ। अब त्यही समयमा एउटा गर्भवती मृगी, पेटमा आफ्नो बच्चा बोकिरहेकी मृगी पानी पिउने इच्छाले गण्डकी नदीमा छेउमा आइछन्। त्यसपछि उनले पानी पिउँदै थिइन्, बाघको गर्जनाले डराएर भयभीत भएर आफ्नो शरीरलाई जीवित राख्नका लागि नदीबाट पार तर्छु भनेर बल लगाए कि त्यो भित्र रहेको गर्भ शरीरको बल लगाउँदाखेरि के भयो? आफू बचौँ भनेर बल लगाएको, भयभरको बल लगाउँदा भित्रको गर्भ खस्यो पानीमा। अब त्यो नदीको वेग, ठुलो वेग, नदी तर्न असमर्थ भइन् ती मृगी।
हरिणी त्यसपछि अलि पर गएर कुनै कुनामा ठोकिएर तिनको त्यहीँ मृत्यु भयो। र त्यो गर्भबाट खसेको त्यो मृग शावक, त्यो मृगको बच्चो पाठो, सानो पाठो नदीको प्रवाहमा बग्दै बग्दै आयो। भरतजी आफ्नै तल्लीनमा हुनुहुन्थ्यो, आफ्नै सेवा पूजा उपस्थापनमा हुनुहुन्थ्यो। घरिघरि आँखा खोलेर हेर्नुहुन्थ्यो नदीको जल प्रवाहलाई, गदगद हुनुहुन्थ्यो। शालग्रामका शिलाहरूलाई हेर्नुहुन्थ्यो, एकान्तपनको अनुभूति गरिरहनु भएको थियो। आँखा खुलेको बेलामा नदीको प्रवाहमा बग्दै गरेको भर्खर जन्मिएको, आमाले स्याहार्न नपाएको, बग्दै बग्दै पानीको वेगमा नजिकै आएर घुम्न थाल्यो। अब एउटा तपस्या गर्न गएको योगी दयाले यसै हृदय पग्लिरहेको छ, अनि एउटा प्राणी आएर वरिपरि घुमिरहँदाखेरि अब त्यसको त सामर्थ्य त छैन बिचरा जलबाट निस्कने, जलले जता लान्छ त्यतै जाने हो। त्यसपछि त्यसलाई उठाएर छेउमा राख्नुभयो। आफूले लगाएका धोती वस्त्रहरूले बिस्तारै बिस्तारै त्यसलाई पुछिदिनु भयो। हरिको कृपाले यसकी आमा त मरिहालिन्, अब परमात्माले मलाई स्याहार गर भनेर पठाउनु भएको होला भन्ने भाव आफूले बनाउनु भयो। त्यसपछि अब आफ्नो नित्यकर्म सबै सकेर मृगचर्म धारण गर्नुभएको थियो, कालो मृगचर्म त्यो कटीमा लगाएर अनि कमण्डलु बोकेर, जलपात्र बोकेर, कुशासन बोकेर अनि त्यसपछि आफ्नो नित्यकर्मबाट निस्किएर मृगको पाठो काखीमा च्यापेर भरतजी आउनुभयो। आइसकेपछि अब बिस्तारै त्यसलाई स्याहार गर्नै पर्यो। जाडो ग्रीष्म ऋतु कठाङ्ग्रिएको छ, जाडो भएको छ, गण्डकीको जल यसै फेरि यसै चिसो छ, हिमालयबाट बगेको। पुछपाछ पारिदिनु भयो, राख्नुभयो। बिस्तारै बिस्तारै उठ्न सक्ने भयो, उफ्रन सक्ने भयो। अब अलिअलि भरतजीले स्याहारेको हुनाले उसले पनि भरतजीको न्यानोपन, भरतजीसँग जोडिँदा, अङ्गमा टाँसिँदा आश्रय पाए जस्तो उसले पनि अनुभव गर्यो। अब बिस्तारै बिस्तारै अब भागवतमा बताए अनुसार भरतजीले स्याहार्दै जाँदा भरतजीको पूजा आराधना छुट्दै छुट्दै गएछ। यो सानो छ, यसलाई भगवानले मलाई पठाउनु भएको सेवा गर्ने, यसकी आमा मरिहाली भनेर बिस्तारै अब आफ्नो समय जति अलिअलि त्यता दिन थाल्नुभयो। वनमा जाँदा, समिधा लिन जाँदा, फुलहरू लिन जाँदा पनि सँगै बोकेर जानुहुन्थ्यो, काँधमा बोकेर जानुहुन्थ्यो, काँधमा चढाएर अनि त्यसैसँग गफ गर्दै जानुहुन्थ्यो। अब बढ्दै बढ्दै गयो। गइसकेपछि एक दिनको समय पूजा ध्यान बिस्तारै छुट्दै छुट्दै घट्दै घट्दै गएछ। अब सबै घर परिवार पुत्रको पनि स्नेह छोडेर, माया छोडेर, पत्नीको पनि प्रेम छोडेर, इष्टमित्रको पनि प्रेम छोडेर आएका भरतजी एउटा मृगको पाठोसँग समय बिताएर खेलेर आफ्नो ध्यान भजन पूजा बिस्तारै बिस्तारै उहाँको छोड्दै गयो। अब छोड्दै जाँदा मृगको पाठो हो, अब उसलाई के ज्ञान, आफ्नो जाति हो भन्ने पनि ज्ञान छैन। भरतजी मनुष्य शरीर, ऊ पशु शरीर ठुलो भएको थियो, एउटा मृगको झुन्ड आएको थियो, भरतजीलाई छोडेर झुन्डतिर गयो। अब लगाव भयो आफ्नो मनमा, ममता भयो उसँग। ममता भइसकेपछि कता गयो होला, के खायो होला, वनका बाघ भालुले पो खायो कि। मैले कहिले कहिले यसो आँखा टेढो पारेर हेर्थेँ, त्यो चरुहरू हवन गर्ने सामग्रीहरू जुठो हाल्थ्यो, अनि टेढो गरेर हेर्थेँ, तँलाई भनेर गाली गर्थेँ, त्यही गाली गरेर पो गएको हो कि भन्न थाल्नु। मैले गाली गर्थेँ कहिले कहिले, यसो आँखा तरेर हेर्थेँ, त्यही तरेर त्यसो गरेर पो गएको हो कि भन्ने लाग्यो। अन्तिममा भरतजीको भित्रको स्मृति के बन्यो भने त्यो मृग कहाँ गयो, लौ न चन्द्रमा तिमीले देखेका पो छौ कि बताऊ भनेर अलि बेसुध जस्तो बेहोस जस्तो हुनुभएछ।
दायाँ बायाँ खोज्दै जानुभयो, कतै पनि नदेखिसकेपछि त्यही मृगको चिन्तन गर्दा गर्दै, मृगको स्मरण गर्दा गर्दै भरतजीको शरीर गण्डकी नदीकै तटमा मृग कता गयो, त्यो किन आएको छैन अहिले, साँझ परिसक्यो भनेर सम्झँदा सम्झँदै राजाको शरीर त्यत्रो यात्रा गरेर तपस्या गर्न भनेर आएको शरीर आएको पनि हो, गुफामा बसेको पनि हो, भगवानको सेवा गरेको पनि हो, तर अन्तिममा सानो घटनाले, मृगको चिन्तनले, मृगको संस्कारले, अब त्यो केही स्नेह वात्सल्य केही थियो होला, केही पुत्रप्रतिको स्नेह गहिरोसँग संस्कार बसेको थियो होला, केही सङ्गको दोष बसेको थियो होला मनमा, कसैसँग सङ्ग गर्ने, सङ्गत गर्ने त्यो बसेको थियो होला, त्यो जागृत भयो मृगसँग। त्यहाँ अर्को कोही भएको भयो भने हुन्थ्यो। अन्तिममा हे मृग हे मृग भन्दा भन्दै त्यो रूप भित्र संस्कार र चित्तमा पुरै चित्त मृगको रूपले भरियो। अब यो पनि गहिरो विज्ञान। अब आजकल यस्ता कुरा बुझ्न देख्न छोडिएर अलि अर्कै भयो, कथा भयो। तर प्राण जाने बेलामा भगवानको स्मरण, कीर्तन, नाम कीर्तन, भगवानको स्वरूप स्मरण हुनुपर्छ भनेर यत्रो शास्त्रले किन जोड गर्यो? यहाँ गहिरो रहस्य छ। हाम्रो जीवन आज पनि हाम्रो जीवन चित्तले चलाइरहेको छ, आज पनि हाम्रो जीवन मनको संस्कारले चलाइरहेको छ। हाम्रो शरीर जस्तो भए पनि, पुरुषको शरीर भए पनि, स्त्रीको शरीर भए पनि, भित्रको संस्कारले हामीलाई हाम्रो व्यवहार क्रिएट गरिरहेको छ, बनाइरहेको छ। हाम्रो आचरण, हाम्रो संस्कार, कसैको भावना कस्तो हुन्छ दिव्य, कोही दिव्य हुन्छन्, कसैभित्र क्रूरता हुन्छ, हिंसाको भाव हुन्छ, बदलाको भाव हुन्छ, दमनको भाव हुन्छ। यो केले त भन्दा हामीभित्र चित्त छ, हामीभित्र मन छ, हामीभित्र संस्कार छ। यति त बुझिन्छ। माझ्नुपर्ने, शुद्धि गर्नुपर्ने ठाउँ कहाँ हो? अब त्यो चित्तमा हामी हेरौँ आफूले आफ्नो चित्त, हामीले के के चिज भरेका छौँ। हामीले दुःख, शोक, चिन्ता, ईर्ष्या, डाह, राग, मोह, यी सबै चिजले त्यो चित्त पुरै दूषित, कलुषित घेरिएको छ, धुवै धुवाले घेरिए जस्तो। जसरी अग्नि धुवाले भरियो भनेको आगोको ज्वाला देखिँदैन नि प्रकाश, त्यसै गरी चित्त धुवाले भरिए झैँ, कालो ज्वाला मुस्लोले भरिए झैँ चित्त पुरै भरिएको छ। र हाम्रो चित्तमा प्रसन्नता, खुसी, आनन्द, अन्तर्मुखता हराएको छ। सबैले माझ्ने, सुधार्ने, शुद्ध गराउने चिज यसैलाई हो। बाहिर निकालेर कपडा मिचे चाहिँ मिच्न मिल्दैन। यज्ञ गरेर, तपस्या गरेर, साधना गरेर, व्रत गरेर, त्याग गरेर के गरेर हुन्छ? के गरेर हुन्छ? कसैको उपकार गरेर हुन्छ कि समाज सेवा, राष्ट्र सेवा, जे भन्नुहोस्, यो सबै त्यो भित्रको खुसीका लागि, आत्मप्रसन्नताका लागि गर्ने हो। जुन चिज गर्दाखेरि म सन्तुष्ट भएँ, कस्तो आनन्द भयो भन्होस् चित्तले। अब त्यो चिज छ चित्तमा, त्यस्तो बसेको छ भने त्यसले राम्रो जीवन निर्धारण गर्छ, फेरि जन्म भए पनि। यदि त्यहाँ धुवाँ भरिएको छ, तनाव भरिएको छ, डर भरिएको छ, आशा र इच्छा अपेक्षा भरिएको छ भने त्यस्तो चित्त यो शरीर छोडेर पनि सुख हुने होइन। वासांसि जीर्णानि यथा विहाय। गीता, हजुरहरूले गीता पढ्ने गर्नुहुन्छ होला, रामकोटका आमाहरूले बाबाहरूले। सबै चिज त पढ्यौँ, कलेज गऱ्यौँ, युनिभर्सिटी गऱ्यौँ, के के गऱ्यौँ, सबै चिज गऱ्यौँ, तर जीवनमा यसो आफ्नै मुखले गीता पढ्ने इच्छा पनि आओस् हजुरहरूमा। एउटा समूह बनाउनुहोस्, एउटा सत्सङ्ग गर्ने केन्द्र बनाउनुहोस्, आमाहरू बसेर त्यहाँ गीता पढ्ने गर्नुहोस्, गुरुहरू बोलाउनुहोस्, हामीलाई पढाइदिनु पर्यो भन्नुहोस्, आफ्नै मुखले पढ्नुहोस् न। अलिअलि अक्षर चिन्नु भएकै छ अहिलेको जमानामा, समयमा। कमसेकम गीता अध्ययन गर्ने गरौँ, छोरीलाई लिएर जाउँ, छोरालाई लिएर जाउँ, पतिलाई पनि डोर्याएर जाउँ, आज गीता जाउँ, आज सत्सङ्ग गरौँ, अनि बल्ल यहाँ राम्रो देखिन्छ रामकोट। राम्रा राम्रा घर बनेर मजाले बस्यो, खायो, मर्यो, गयो, त्यसले यहाँको शोभा हुँदैन।
सत्सङ्ग केन्द्र बनाऊ, टोल टोलमा यो बनोस् न, यस्तै ज्ञान गुणका कुरा सुनौँ, एक एक घन्टा समय निकालौँ, सङ्कीर्तन गरौँ। बेला मौका ल हजुरहरू आइदिनु पर्यो भने हामी सेवा गर्न आउँछौँ। त्यति समाजमा एउटा सद्भाव, प्रेम, ज्ञान सत्सङ्ग यो भएन भने त नरमपन, मिठासपन र त्यागको भावनै आउँदैन कहिले। ओइ मै खाउँ, मै लगाउँ, मेरै बनाउनु पर्छ, मेरैलाई हुनुपर्छ, मेरोभन्दा पर त जानै हुन्न। यसो नातो छ नि, शरीरको नातो, कपडाको नातो, त्यहाँभन्दा उता त जानै हुन्न। साला भेना ज्वाइँ त्यहाँभन्दा बढी त अर्कोले आएर खानै हुन्न मेरो घरमा। के छिरो यस्तो भूत यहाँभित्र? त्यस्तो छिरेपछि अनि बिग्रियो, यो संस्कृति नै खलबलियो, यो धर्म नै बिग्रियो, अनि सबै चिज गयो, अनि भित्रको त्यो प्रसन्नता नै गयो। त्यसकारणले समाजमा यस्ता चिजहरू पनि खोजी गरौँ। समाजमा धेरै समाज विकासका लागि, परोपकारका लागि भनेर धेरै चिजहरू खुल्छन्। कमसेकम कसैमा यो चेतना पनि आओस्। हामी समाजमा बसेको हुनाले समाजको चिन्ता गर्नै पर्छ, किनभने आफू मात्रै सुखी भएर बस्छु भन्दा समाजमा मिल्दो रहन्छ। छिमेकी पनि भक्त भयो, अर्को पनि भक्त भयो, घरमा संस्कार भयो, घरमा आउँदा जाँदा अर्कै उमङ्ग भयो, उल्लास भयो, आउनुहोस् बस्नुहोस् भयो भने त्यहाँ बल्ल मानव समाजभित्र बसेको ठहर छ, एकत्रित बन्ने वातावरण पाइन्छ। यसै गरी भेला हुने वातावरण पाइन्छ। यसै गरी भेला हुँदा हामीलाई दुःख भएको छ र छ? ल हेरौँ त। यसै गरी भेला भएर ज्ञान सत्सङ्ग सुन्दा कहीँ नमिलेको चिज हामी अनुभव गर्छौँ, कस्तो चिज आज मिलिरहेको छ भन्छौँ। भनेपछि यो चिजलाई प्रश्रय दिनुपर्छ, यस्ता चिजहरूलाई विकास गर्नुपर्छ। अब अन्तिममा चित्तको समय, चित्तलाई माझ्ने, चित्त चिकित्सा गर्ने, यसमा खुब सावधान हुनुपर्छ। चित्तलाई सधैँ विराट उदारतातिर लिएर जानुपर्छ, चित्तमा बन्धन राख्नु हुँदैन। यो चिन्तन हामीले कहिल्यै पनि भुल्नु हुँदैन। अब भरतजीको संस्कारले हो केले हो, अन्तिम समयमा मृगकै आकार लियो चित्तले, अनि मृग सम्झँदा सम्झँदै त्यसको स्नेहमा अभिभूत हुँदा हुँदै शरीर गण्डकीकै तटमा किनारमा लड्यो। हे मृग भन्दै शरीर लड्यो। लडिसकेपछि अब के भयो हेरौँ। त्यो चित्तको संस्कार बोकेर जाँदा त्यो शरीर त छुट्यो, त्यो शरीरको दुःख पनि छुट्यो, सबै गयो। तर फेरि घुम्दै जाँदा अर्को मृगकै शरीरमा मृगको आकार लिएर, मृगको फर्ममा, मृगको रूपमा शरीर आयो, टेढो मेढो परेको शरीर आयो। हेरौँ त, लाजमर्दो भयो। कस्तो मनुष्य शरीर राजा भनेर हिँडेको, हरिको उपासना गर्न, गुफा गर्न पुरै घर परिवार पतिपुत्रको सबै स्नेह सबै छोडेर गएको, चार खुट्टावाला पशु पो भएर आइरहेको छ। हेर्नु भएछ यसो पशु भएको, ओहो मेरो त खुट्टा पनि आइसकेछन्, थाहा पनि पाउनुहुन्थ्यो, खुट्टा आएछन्, कान आएका छन्, मुख पनि कस्तो खालको चोचो चुसो चोसो परेको मुख छ, पुछार पनि आएको छ पछाडि, हेर्नुहुन्छ दायाँ बायाँ, कस्तो जीवन प्राप्त भएछ, मलाई थाहा पनि पाउनुभयो। तपाईँ हामीलाई थाहा हुँदैन, जे आयो गधा बनेर आयो भने भारी बोकिरहनु पर्छ, थाहा हुँदैन। कुकुर बनेर आयो भने त्यही शरीरमा मोहले त्यही शरीर बोकेर हिँडिरहनु पर्छ, थाहा हुँदैन। पशु बनेर आयो भने पनि थाहा हुँदैन। यो गर्भको विज्ञान र पुनर्जन्मको विज्ञान विचित्र छ। चिन्तन गर्ने यस्तो हो बाबा, चिन्तन गर्न मन लाग्छ भने दैनिकी चिन्तन गर्ने यस्तो हो, मेरो जीवन सुध्रियोस्, मेरो मरण सुध्रियोस्, मेरो चित्त सुध्रियोस्, मेरो चित्तमा संस्कार राम्रो राम्रो बनोस्, विचार सुध्रियोस्, मेरो खानपान सुध्रियोस्, आहार सुध्रियोस् भनेर यति यति कृपा गरिदिनु भयो भने कसलाई यो कृपा, कसलाई? आफैलाई, अर्कालाई होइन, आफैलाई गर्ने कृपा, आफ्नो जीवनलाई गर्ने कृपा, आफ्नो शरीरलाई गर्ने कृपा। अब त्यो मृग शरीर आइसकेपछि दङ्ग पर्नुभयो, अब म कहाँ जाउँ कहाँ जाउँ, अब के गर्ने? मृग शरीर संस्कारले कस्तो काम गर्यो, घाँस खाने मुख त आयो, घाँस खाने शरीर त आयो, तर भित्र थाहा भएको हुनाले अब म घाँस कति खाउँ, बढ्दै बढ्दै गएपछि संस्कार जागृत हुँदै गयो, म घाँस कति खाउँ, घाँस खान छोड्नुभयो, सुकेका पात खान थाल्नुभयो, समूहमा हिँड्नुहुन्थ्यो समूह छोडिदिनु भयो।
अब म समूह छोडेर एकान्तमा जान्छु, आमालाई छोडेर, मृगको समूहलाई छोडेर घिस्रँदै घिस्रँदै त्यो मृगको पाठो जहाँ आफ्नो देह छुटेको थियो। पहिला पहिला तीर्थयात्री जाँदा कसरी जान्थे, भारी बोकाएर बास बस्दै घिस्रेर जान्थे। त्यसै गरी तीर्थयात्री घिस्रेर जाँदा चाहिँ त्यो मृगको पाठो नखाइकन भोक भोकै गण्डकीको किनार किनार लछारिँदै फेरि आएर जहाँ पहिला बसेको थियो, संस्कारले, भित्रको प्रबल वासनाले, भित्रको प्रबल चेष्टाले कस्तो गरायो, त्यही गण्डकीको किनारमा गलेश्वर धाममै त्यहीँ आएर बस्न थाल्नुभयो। ओहो, मैले समय कसरी गुजारेछु, म तपस्या गर्न आएको राजा मृग बनेर अब शालग्राम ल्याएर पूजा गर्न सक्छ शरीरले? रुँदै हुनुहुन्छ हेरौँ त, मृगको शरीरबाट आँखाबाट आँसु आइरहेका छन् सम्झेर। मैले शालग्राम उठाएर मेरो खुट्टाले ल्याएर पूजा गर्न सक्दैन, मैले शालग्रामलाई जल उभाएर ल्याएर कमण्डलुमा अर्पण गर्न मैले सकिनँ। क्वाँ क्वाँ रुन्छ त्यो मृग एक्लै जङ्गलमा। हेर मेरो गति, मेरो हालत हेर के भइरहेको छ। त्यस्तो सेवा गरेको ठाउँ, त्यो ठाउँ देखेर रुन्छ मृग, लटपटिन्छ त्यहाँ। मेरो कस्तो शरीर आयो, न म शालग्रामलाई उठाउन सक्छु, न तुलसी टिप्न जान सक्छु। हालत त खराबै छ वास्तवमा। मनुष्य शरीरदेखि बाहेकका शरीरबाट, कुनै पनि शरीरबाट यस्तो हुँदैन। हेरौँ त यो शरीर, हेरौँ त, हातले फुल टिप्न सक्छ, तुलसी टिप्न सक्छ, चित्तले सोच्न सक्छ, सम्झन सक्छ, बुद्धिले अघि पछिका कर्मलाई तुलना गर्न सक्छ, माला बनाउन सक्छ, यत्रो पूजा अनुष्ठान तयारी गर्न सक्छ, यत्रो सङ्कल्प गर्न सक्छ। अब त्यो सबै चिज गुमाएको देखेर, शरीरबाट, त्यो शरीरबाट हुन नसकेको देखेर मृगको पाठो छटपटिएर गण्डकीको किनारमा लडीबुडी खेल्न थाल्नुभयो, चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो, रुन थाल्नुभयो। अब अन्तिममा प्राण जाने समय आयो, थाहा पाउनु भएछ अब यो शरीर पनि मेरो छुट्दैछ, अब जान्छु म नदीको तटमा गएर गण्डकीमा आधा शरीरलाई डुबाउँछु। कस्तो चेष्टा आएको। यज्ञाय धर्मपतये विधि नैपुणाय योगाय सांख्य शिरसे प्रकृतिस्वराय नारायणाय हरये नमः इत्युदारं हास्यन् मृगत्वमपि यः समुदाजहार। त्यो मृगको पाठोले आफ्नो शरीरलाई नसकी नसकी प्राण जाने बेलामा गण्डकीको जलमा लगेर आधा शरीर डुबाएछ। गण्डकीको नदीमा आधा शरीरलाई कसले? मृगको पाठोले। अब मान्छेले गर्छ कि गर्दैन अर्कै कुरा छ। मृगको पाठोले, मृगको पाठोको भक्ति देख्दा विचित्र। आधा शरीर डुबाएर मुखबाट त संस्कार प्रकट भएछ, नारायण भन्ने गरेको, शालग्रामको पूजा सेवा गर्ने गरेको, मुखबाट मृगको झैँ भ्या भ्या म्या म्या के के आउँछ त्यो नगएर नारायणाय भन्ने आएछ, बल लगाएर संस्कारसँग प्राण जाने बेलामा। ल हामीले नि भनौँ त एकपटक।
तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान।